विवाह के भन्छन् पञ्चमीको अवसरमा त्यहाँ पुग्दाखेरि अब सरकारको भर छैन, जेनजी आन्दोलनपछि सरकार को बन्छ कसरी बन्छ उहाँको व्याख्या गर्ने चिज होइन नि। उहाँ धार्मिक संस्थाको प्रमुख हो, उहाँ राजनीतिक प्रतिबद्धता राजनीतिक अभिव्यक्ति दिने व्यक्ति होइन। त्यसो भए कारणले गर्दा उहाँले शब्द जे बोल्नु भएको छ त्यो तपाईँको प्रदेश सरकारको लागि आपत्तिको विषय हो है। रह्यो कुरा के भन्दाखेरि तपाईँको विवाह पञ्चमीको बारेमा हामीले के गर्यौँ भन्दाखेरि हामी त तपाईँको हाम्रो कार्यशैली हाम्रो व्यवहार तपाईँले हेरिरहनु भएको छ नि, हाम्रो जुन अवस्था छ त्यो अवस्थालाई टेकेर विगतमा प्रदेश सरकारले के के गर्यो भन्दाखेरि विगतमा नै तपाईँको प्रदेश सरकारले म त्यो मन्त्री परिषदमा छँदै तपाईँको कृषि के अरे शिक्षा मन्त्रीको संयोजकत्वमा हामी 5 सदस्यीय टोली बनाएका छौँ र मणिमण्डपमा तपाईँको व्यवस्थापकीय जिम्मा प्रदेश सरकारले ल्याएको थियो। त्यहाँको खानाको व्यवस्थापनको जिम्मा, त्यहाँको टेन्टको व्यवस्थापनको जिम्मा, त्यहाँ तपाईँको चाहिँ नि जुन सामूहिक विवाह यसपालि हुँदैछ त्यसको व्यवस्थापनको जिम्मामा प्रदेश सरकारले सहयोग गर्दैछ, त्यहाँ खानेपानीको व्यवस्थापनको जिम्मा र अहिले तपाईँको विभिन्न चोकहरूमा टेन्ट पनि, टेन्ट जुन हुन्छ नि त्यो श्रद्धालुहरूलाई सबैले त तपाईँको चाहिँ नि के भन्छन् होटलमा बस्न त सक्दैन होइन। त्यसो भए कारणले गर्दा चोक चोकमा हाम्रो उहाँहरूले तपाईँको बैठक बसेर प्रक्रिया अगाडि बढाएको छ। त्यसो भए कारणले गर्दा विगतमा जे गरेका थियौँ नि हामीले अघिल्लो आर्थिक वर्षमा त्यही प्रक्रियाहरू प्रदेश सरकारको यसपालिको तपाईँको व्यवस्थापकीय भूमिकामा अगाडि बढिरहेको विषय जानकारी गराउन चाहेँ।